आएको छ।
म घन्टीघरमा आएको।
सोधिराख्न परेन होला, हस्ताक्षर गर्नकै लागि आउनुभयो।
हस्ताक्षरै हो।
चाहिँ शुक्रबार भेटघाट कार्यक्रम हुन्छ भन्ने सुने, त्यसैले म यता बालाजुतिर आएँ।
रवि लामिछाने नछुटिकन त कसरी हामीले उ गर्नु र? एकजनालाई पाँच पाँच ठाउँमा के अरे मुद्दा लगाइएको छ।
जनताको मन पगाल्ने कामहरू हामीले यसै गरेर अहिले उहाँहरूले हाम्रो 9 सिट छ, उहाँले त्यो बेला भन्नुभयो यो 9 सिटबाट हामीले कोसिस गरेर हामी अर्को पालि निर्वाचनमा है, अर्को पालि निर्वाचनमा दुई तिनवटा निर्वाचनमा हामीले जनताकोबाट विजय हासिल गर्न सक्छौँ। प्रचण्ड भाइ बाबु
अब हामी यो घन्टीघरमा किन आयौँ भन्दा रविले अन्याय हो भनेर आएको।
कुन हिसाबले उहाँले खानुभयो त्यो कुरो ओझेलमा पार्नको लागि रवि लामिछानेलाई लगेर राख्न चाहिँ पाइँदैन। गएर बसौँ भने मान्छे कोही पनि कम छ है। अब जङ्गली जनावरबाट खेती बचाउन पनि सकिँदैन।
कि रवि लामिछाने छुट्दैछन् भनेर खुसी मनाउन आउनुभयो?
अब रवि लामिछाने नछुटिकन त कसरी हामीले उ गर्नु र? एकजनालाई पाँच पाँच
दोषीमाथि छानबिन गरे, छानबिन गर्न कति समय लाग्छ त?
म घन्टीघरमा आएको।
सोधिराख्न परेन होला, हस्ताक्षर गर्नकै लागि आउनुभयो।
हस्ताक्षरै।
हजुर,
के को लागि आउनुभयो?
यो यसै शुक्रबार भेटघाट कार्यक्रम हुन्छ भन्ने सुने, त्यसैले म यता बालाजुतिर आइरहन्थेँ आज यहाँ।
हजुरको घर कहाँ?
मेरो गोर्खा हर्मी गाउँपालिका, सिरान्चोक गाउँपालिका हर्मी।
हजुरको नाम?
म मोदनाथ ढकाल।
अहिले राजसभाको यो क्रेज देखेर आउनुभयो कि हस्ताक्षर गर्नको लागि चाहिँ आउनुभयो?
यो उहाँहरूको एकपटक 5 वर्षसम्म हेरौँ भन्ने इच्छा हो। अब यसपालि पहिलो कुरो त रवि लामिछाने सरको रिहाई होस्, एउटा त्यो इच्छा गर्छु है। र अर्को कुरो उहाँलाई अहिले कारागारमा राखिएको छ है। उहाँले कति खाएको हो भने न्यायाधीशज्यूहरूले कति खाएको हो है, कुन हिसाबले खाएको हो, कति प्रमाण छ उहाँसँग है, उहाँले कति प्रमाण बटुल्नुभयो अहिलेसम्म, त्यो कुरो भनिदिनु पर्यो कि आम नेपालीहरू जनताको सामु रवि लामिछानेको रिहाई गरिदिनु हुन अनुरोध गर्छु है।
अहिले त आरोप
यो सबै नेपालीहरूको आशा पनि त्यही नै हो है।
उहाँलाई त अनुसन्धानको क्रममा हुनुहुन्छ, उहाँमाथि अनुसन्धान।
अनुसन्धान कति गर्ने, कहिलेसम्म कहाँ पुग्यो त अनुसन्धान? अनुसन्धान कहाँसम्म पुग्यो? अहिलेसम्म नगरे अनुसन्धान त कहिले गर्ने हो त्यो भनिदिनु पर्यो उहाँले। यदि खाएको हो, हिनामिना गरेको हो, उहाँ कारोबारमा जानुभएको छ, सजाय हुनु पर्यो। होइन भने अब कतै नेताज्यूहरूले आफ्नो काला करतुतहरू है, हिजो चाहिने 46 सालदेखिको एउटा चाहिने चप्पल लाएर गाउँबाट आएर ठुल्ठुला बिल्डिङ बनाउनु भएका करतुतहरू कुन हिसाबले उहाँले खानुभयो त्यो कुरो ओझेलमा पार्नको लागि रवि लामिछानेलाई लगेर राख्न चाहिँ पाइँदैन। त्यो के गर्न खोज्यो प्रष्ट रूपमा भनिदिनु पर्यो
हजुरको राजनीतिमा यति धेरै चासो रहेछ, यसभन्दा अगाडि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
हो। म कुनै पनि पार्टीमा छैन। मैले चाहिँ नि कमरेड निर्मल लामा, पारिजात दिदी र कमरेड निर्मल लामा उहाँको उपदेशलाई चाहिँ अत्यन्तै लिन्छु म। अहिले उहाँ यो संसारमा नभए पनि है, म निर्मल दाईको उपदेश चाहिँ अहिले पनि मानिरहन्छु। तर उहाँले एउटै कुरो भन्नुहुन्थ्यो माओवादीलाई, अहिले हतियार उठाएर हामीले यसरी जाँदा हाम्रा कतिपय शुभचिन्तकहरू मारिन सक्छन् है, किनभने 12 वर्ष 15 वर्ष हतियार चलाएका आर्मीहरूसँग हाम्रा चाहिँ स्कुलका शिक्षक र विद्यार्थीहरू उनीहरूलाई हामीले 2-3 महिना मात्रै तालिम गराएर उनीहरू चाहिँ नि उनीहरूले सक्दैनन् र हाम्रा अत्यन्त शुभचिन्तकहरूलाई हामीले गुमाउनुपर्छ है। त्यसैले हामीले एउटा जनताको माझमा जनताको चाहिँ नि एउटा भलाइ हुने कामहरू, जनताको मन पगाल्ने कामहरू हामीले यसै गरेर अहिले उहाँहरूले हाम्रो 9 सिट छ, उहाँले त्यो बेला भन्नुभयो यो 9 सिटबाट हामीले कोसिस गरेर हामी अर्को पालि निर्वाचनमा है, अर्को पालि निर्वाचन दुई तिनवटा निर्वाचनमा हामीले जनताकोबाट विजय हासिल गर्न
ठाउँमा के अरे मुद्दा लगाइएको छ। अब यो एकै ठाउँमा हुने मुद्दै पाँच ठाउँमा लगाएको छ। अब हामी यही बुझ्न सकेका छैनौँ। एउटै नेपालको मुद्दा यो पाँच पाँच ठाउँमा लाग्न पर्ने हो त, एकै ठाउँमा प्रमाण जुट्थ्यो होला नि, त्यो किन जुटेन? अब यसैमा हामी बुझ्छौँ। अनि अब हामी यो घन्टेघरमा किन आयौँ भन्दा रविलाई अन्याय हो भनेर आएको।
तपाईँहरूको यहाँको उपस्थितिले रवि लामिछाने छुट्छन् त?
हाम्रो उपस्थितिले मात्रै होइन, हाम्रो हस्ताक्षर छ नि। यो हाम्रो हस्ताक्षर भनेको यो न्यायपालिकालाई हाम्रो चुनौती हो। अब यो एमाले काङ्ग्रेसले कसरी हेरेको छ त्यो हामीलाई थाहा छैन। हामीले यो हस्ताक्षर घन्टीघरमा आएर गरेका किन गरेका छौँ भन्दा हामी साँची बसेका छौँ, रवि लामिछानेले अन्याय गरेको छैन भनेर
तपाईँहरू साँची हो अहिलेको लागि।
हामी साँची हो।
भोलि
अब मुद्दाको कुनै पनि साँची हुन्छ कि? साँची नभई मुद्दा हुन्छ? मुद्दा दिने अभियुक्त खोइ त, प्रमाण खोइ, प्रमाण हुनु पर्दैन। बिना प्रमाणले रविलाई थुन्न पाइन्छ?
गगन थापाले दिनुभयो कि प्रमाण?
खोइ प्रमाण? अनि त्यो म त्यसमा आउँदैछु। बिना प्रमाणले के अरे गर्न पाइन्छ, थुन्न पाइन्छ? प्रमाण त चाहियो नि। अब यो हामीले हेर्दा के देखेका छौँ भने हामीले गरेको हस्ताक्षर भनेको यो जनताको अदालत हो। त्यो अदालत भनेको अदालत छ। अब न्यायाधीशहरू पनि होलान्, न्याय छैन। हामीले देख्दाखेरिमा न्याय गर्ने त अदालतले त होइन, न्याय गर्ने त मान्छेले हो नि।
अनि भोलि रवि लामिछाने छुटेन भने चाहिँ के भन्नुहुन्छ फेरि? अहिले चाहिँ न्याय आएछ, न्यायालय रहेछ, प्रधान न्यायाधीश रहेछ, न्यायाधीश हुनुहुँदो रहेछ भनेर भन्नुहुन्छ फेरि? अहिले त छैन भनेर जसरी भनिरहनु भएको छ नि।
तपाईँ अब अहिले भनिरहनु अनि न्यायाधीश भइदिया भए अनि माथि के अरे केही उन प्रमाणै नभइकन फेरि उ गर्छ त। यो अब त हामी साँच्ची बस्यौँ नि, अब त हामी साँच्ची बस्याले नि छोड्नुपर्छ।
अब
3 करोड नेपालीहरू त साँच्ची बस्न लागिसके त
रविको लागि
रविको लागि भनेर। अदालतले भएदेखि त त्यसरी के अरे राख्ने, अरूलाई चाहिँ ढलौटीमा छोड्ने, उसलाई चाहिँ नछोड्ने कारण के त? कि होइन यो हो?
हो हो।
अदालतले अब छोड्ने भनेको हाम्रो हस्ताक्षरले हो कि 3 करोड नेपाली कि केही पनि होइन भनिदिनु पर्यो।
तर नेपालको कानुनले त हस्ताक्षरले त रवि छुट्ने कुनै प्रावधान छैन भनिरहेको छ त।
होइन, यो त संयुक्त राष्ट्रसङ्घमा नि जाला नि त।
सक्छौँ। प्रचण्ड भाइ, बाबुराम भाइ, तपाईँहरू यो अहिले यो हतियार उठाउनेमा अगाडि नबढिदिनु होला भन्नुभयो है। र निर्मल दाई त्यसमा समावेश हुनु भएन, पार्टी छुट्टै भयो उहाँको र उहाँ बित्नुभयो र उहाँको उपदेशलाई मान्छु। यस्तै चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन लिएको छ, जुन कदम अगाडि सारेको छ हतियार नउठाउने, र यसको चाहिँ म स्वागत गर्छु।
तपाईँ पेसाले के गर्नुहुन्छ? यति बुझ्ने हुनुहुन्छ, कुनै समय शिक्षक हुनुहुन्थ्यो कि केही हुनुहुन्थ्यो?
म शिक्षक थिइनँ, एउटा सरकारी अफिसतिर पहिला एउटा जागिर खाएको थिएँ,
अहिले के गर्नुहुन्छ?
अहिले छैन। अहिले मेरो दुईवटा छोरीहरू अब यस्तै रहेछ, तिनवटा छोरीहरूमा एउटा टिचर हो यहाँतिर पढाउने, अनि दुईवटा छोरीहरू चाहिँ मेरो उता लन्डनतिर गएको छ है। अब नेपालमा यस्तै प्रकारले कुनै प्रकारको तपाईँको रोजगारीको अवसर पनि छैन हगि, केही पनि छैन, सबै गाउँघर शून्य छ। अब गाउँमा गएर बसौँ भने मान्छे कोही पनि कम छ हगि। अब जङ्गली जनावरबाट खेती बचाउन पनि सकिँदैन है। अहिले खेतबारी बाँझो छ, एकजनाले आँटेर उसले सक्दैन सक्दैन।
मैले सुनेको त अहिले हातमा सामाजिक सञ्जाल मोबाइलबाट जति धेरै सूचना प्रसारण भइरहेको छ त्योभन्दा धेरै हजुरले पत्रिका बेचेर अर्थात् पत्रिका आम जनताको हातमा पुर्याएर सूचना दिइराख्नु भएको छ भन्ने सुने हो है?
त्यो पनि हो, त्यो पनि गरेँ, त्यो पनि गरेँ
हजुर पत्रिका बेच्नुहुन्छ तर देशमै बस्नुहुन्छ, पत्रिका बेचेर भए पनि।
म त्यही गरेर गरेँ। अनि मेरो तिनवटा छोरीहरू प्राइभेटतिरै पढाएँ मैले। गाउँमा चाहिँ नि आन्दोलन सान्दोलन पनि भएको थियो त्यो बेलामा, त्यो अलि अप्ठ्यारो थियो, माओवादीको जनयुद्ध थियो र यहीँ पढेँ र उनीहरू अहिले बाहिरतिर गए। अहिले म थानकोटमा बस्छु।
कति सालदेखि हजुरले पत्रिका बेच्नुभयो?
मैले यो त 46 सालदेखि
रवि लामिछानेको फोटो चाहिँ तपाईँले सबैभन्दा सुरुमा कुन पत्रिका बेचेर चाहिँ उहाँलाई चिन्नुभयो?
उहाँलाई टेलिभिजन मार्फतै मैले चाहिँ नि अहिले नजिकै उहाँसँग भेटघाट भएको छैन र टेलिभिजन मार्फत उहाँका कुराकानीहरू सुनिरहन्थेँ मैले।
हजुरले बेच्नु भएको कुनै पत्रिका याद छ? सबैभन्दा सुरुमा रवि लामिछानेको तस्बिर जहाँ टाँसिएको थियो
त्यो चाहिँ मैले याद भएन है।
याद छ?
कान्तिपुरहरू बेचेँ मैले, अरू त्यो नयाँ पत्रिकाहरू अलिक पछि आयो त्यो बेचेँ, अरू साप्ताहिकहरू, विमर्शहरू, यस्तो दृष्टिहरू यस्तोहरू चाहिँ सबै छापेँ।
अहिले जनताको मागहरू पत्रिकामा कतिको छ?
अहिले छैन, पहिला जस्तो छैन। के आशाले गरे लिएका थिए, अब जनता निराशा, अब आशै छैन। यो हिसाबले अब हामी गाउँमा कोही मान्छे मऱ्यो भने लास उठाउने मान्छे पनि छैन। यो अवस्थाले मुलुकको स्थिति कहाँ पुग्ला भन्ने पनि एउटा आम नेपालीहरूको चिन्ताको विषय हो।
हजुर समाजवादी सोच भएकै कारणले आज नेपालमा हुनुहुन्छ, रवि लामिछाने जस्तो व्यक्ति चाहियो भन्दै हुनुहुन्छ। अब भोलि अदालतले के गर्ला त्यो अलग कुरो हो, तर अहिलेको आवश्यकता रासपा हो कि रवि लामिछाने हो?
अहिलेको आवश्यकता भनेको रविको विचार हो है। अब रविको विचारबाट रासपा हो होला। एकपटक हेरौँ 5 वर्षसम्म, फेरि उहाँहरू पनि फेरि 46 सालको जस्तै हुने हो भने पछि लाग्नु केही पनि भएन है। अहिले उहाँहरूलाई सक्रिय सहयोग रहनेछ मेरो आफ्नो व्यक्तिगत तर्फबाट।
अहिले हिरासतभित्रै रहेर पनि रवि लामिछानेले कैदीहरूलाई पङ्खा वितरण गर्नुभएको छ अरे, भित्रै बसेर पनि समाजसेवा गरिराख्नु भएको छ। यो क्षणिक लोकप्रियताको लागि हो कि उहाँ साँच्चीकै समाजसेवी हो जस्तो लाग्छ?
मेरो विचारमा उहाँ समाजसेवी हो जस्तो लाग्छ अघि। अहिलेसम्मको विचारमा धेरै महिलाहरू विदेशमा अलपत्र परेका महिलाहरू उहाँले चाहिँ उद्धार गर्नुभएको कुराहरू पनि मैले पाएँ है, त्यो धेरै गर्नुभएको र यस्ता सामाजिक कामहरू एउटा हस्पिटल उहाँले सुरुवात गर्नुभयो है। अब यो सामाजिक कामहरू गर्न नपाइने रहेछ क्यारे है।
कालीकोट
पहिला कमरेड मदनले पनि चलाउनु भएको थियो, उहाँको निधन भएको कि मारिएको कि के भएको यो कुरा गुप्त भयो है। र स्वर्गीय श्रीपाद वीरेन्द्र जसले चाहिँ नि 46 सालको एउटा प्रजातन्त्र दिनुभयो है। आखिर एउटा दुःखको कुरा हो, उहाँको परिवार सबै छैन है, के भएको हो अनि मारे चुप्लायो मारे चुप्लायो भएको कि यो किन भएको, यसको पनि अनुसन्धान होस् भन्ने चाहन्छु म होइन। त्यो मैले गरिसकेँ।
हजुरले हस्ताक्षर गर्नुभयो, यो हस्ताक्षर गर्न आउने व्यक्तिहरू रविको सिद्धान्त विचारलाई मनन गरेर आए कि युवा पुस्ताको पछि पछि लागेर आए?
यस्तो हो, रविको विचारलाई पनि आए र अगाडिका जुन नेतृत्वकर्ताहरूबाट वाक्क दिक्क भएर पनि आए।
यो अहिलेको वाकतिक 84को चुनावले चाहिँ केही परिणाम आउने अड्कल देख्नुहुन्छ?
आशा छ, आशा छ।
आशा छ।
तर एउटै कुरो म भन्न चाहन्छु, ऋण लिएर है, राज्यले ऋण लिएर तलब खाने, भत्ता खाने, पेन्सन खाने, त्यो यदि हो ऋण लिएर गरिया छ भने मेरो आफ्नो व्यक्तिगत रूपबाट र यहाँ सबैलाई म यो भन्न चाहन्छु, एकजना नेता गएर भन्ने होइन, होइन। यो चाहिँ अहिलेको जस्तो चाहिँ नि हस्ताक्षर अभियान चलायो त्यस्तै गरेर अब नेपालले ऋण चाहिँ तिर्न सक्दैन, यदि तपाईँहरूले दिनुभयो भने यसको जवाफदेही नेपाल हुँदैन। यो कुरो चाहिँ सशक्त आवाज उठाउनको लागि यस्तै फर्म भरेर फेरि पनि गर्ने हो भने बरु हामी 100, 200, 500 है, 20 रुपियाँ, 10 रुपियाँ, 5 रुपियाँ, 3 करोड नेपालीले 1 रुपियाँ दिए नि 3 करोड हुन्छ होइन र? 5 रुपियाँ दिए 15 करोड हुने भयो होइन? 100 रुपियाँ 200 रुपियाँ उठाएर भए पनि यो चाहिँ कहाँ गएर भन्नुपर्ने हो त्यो चाहिँ बुझाएर अब नेपालले ऋण दिएर तिर्न सक्दैन होइन।
तलब भत्ता सत्ता अब त्यो सोच्ने कुरा हो मान्छेले। तलब भत्ता खान पाइरहेको हुन्छ, खाइरहेकै छ नि भनेपछि मान्छेहरू त अलिक उत्साह आउँदैन मान्छेहरूमा।
भनेपछि यो उमेरमा आएर पनि बरु मलाई मेरो भत्ता नदेऊ, वृद्ध भत्ता नदेऊ, बरु बाहिरबाट ऋण पनि नलेऊ, देश विकास गरिदेऊ, यो भन्नुहुन्छ।
हो हो हो, नदेऊ, ऋण पनि नलेऊ, हो हो हो, कुनै पेन्सन भत्ता तलब सलब केही पनि चाहिँदैन।
बरु उल्टै परे सहयोग गर्छु, 100-150 कति पर्छ भागमा,
हो, सहयोग गरौँ अघि न। अब भोलि नेपालले तिर्नै नसक्ने हो भने के हामी विदेशीलाई यो देश बुझाउने? कहाँ जाने हामीहरू? आम नेपाली जनताले कहाँ जाने भने?
देशको अति माया लाग्छ
यो एउटा मान्छेको विषयको कुरो भएन। यो मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मका दाजुभाइहरूलाई आलोमा है।
हजुरलाई। यो उमेरमा नि देशको कतिको माया लाग्छ?
हाम्रो मातृभूमि हो है। अब निश्चित रूपमा आफ्नो मातृभूमिको माया त सबै नेपालीहरूलाई लाग्छ।
देशको माया गर्ने, समाजसेवी गर्ने, जनताको हित चाहनेलाई आज कारागारसम्म पुर्याइयो भनिरहेका छन्। तर सरकारले चाहिँ होइन, दोषीमाथि छानबिन मात्र गरेको, अहिले कारवाही भइहालेको छैन पनि भन्छन्।
दोषीमाथि छानबिन गरे, छानबिन गर्न कति समय लाग्छ त? जेलमा रविलाई लगेर राखेको कति पालि भयो, कति समय भयो, पहिलो कुरो है। अर्को कुरो हो, पक्ष र पक्ष प्रहरीले चाहिने पक्राउ गर्न आउँदा तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्नको कारण के हो? हो कि यो आम नेपाली भएर सोध्नै पर्ने कुराहरू छ। गृहमन्त्रीहरूले लगाउनु भएको हो कि गृहमन्त्रीज्यूलाई पनि है यहीँबाट सुनिरहनु भएको हो भने तपाईँले लगाएको कि पुलिसको उसको इच्छाले भनेको? अन्तिम इच्छा भने के
छानबिन हुनु पर्यो, तर उहाँ त बढुवा हुनुभएछ,
हो कि? कतै मदन भण्डारीलाई जस्तै त होइन, शङ्का लाग्छ, डर छ रविप्रति कतै चाहिँ नि।
त्यो डर छ अझै।
अब मेरो विचारमा त कतै निलजाम घाउ चोट है उहाँ तलमाथि परेमा गृहमन्त्री र प्रधानमन्त्रीले चाहिँ जिम्मेवारी लिनुपर्छ भन्न चाहन्छु।
तर कारागार बसेपछि, जेल बसेपछि नेता भइन्छ भनिन्छ, कतै अहिले नेता हुने अन्तिम तयारी त होइन?
के भन्नु, त्यसो होइन होला।
होइन होला।
त्यस्तो बिघ्नको चर्चित नेता भएर आफूलाई फाइदै चाहिँ कमाउने मेरो विचारमा भएको भए उहाँ अमेरिका बस्नुभएको थियो, उतै बस्नुहुन्थ्यो, नेपाल आउनु पर्दैन है। अमेरिकाबाट यहाँ किन आउनुभयो त? त्यसको लागि
भनेपछि तपाईँ आफै पनि छोराछोरी विदेशमा भए पनि नेपालमै बसिराख्नु भएको छ।
एउटा बडो दुःख लाग्छ भन्न त कतिपय मान्छेहरू अमेरिका गएको उता गएको त्यो राम्रो हो है, तर यो राम्रो होइन। अर्को मुलुकमा बसेर हामीले राम्रो मान्ने हुँदैन, राम्रो होइन भन्न चाहन्छु म।
ठिक छ बुवा, नमस्कार।